नमस्ते। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जसले लामो समयदेखि मानिसहरूको विश्वास र जिज्ञासा दुवैलाई जगाएको छ। पुनरुत्थान। यसको खास अर्थ के हो? के यो साँच्चै मरेको शरीर फेरि जीवित हुनु हो वा यसको पछाडि कुनै गहिरो आध्यात्मिक रहस्य लुकेको छ? आउनुहोस्, सँगै खोतल्ने प्रयास गरौँ।
हाम्रो आजको यो सम्पूर्ण यात्रा यही प्रश्नबाट सुरु हुन्छ। सोचौँ त, यदि पुनरुत्थानबारे हामीले सुनेको, पढेको र विश्वास गरेको कुराभन्दा बिल्कुलै फरक केही रहेछ भने?
कुरा कस्तो छ भने एकातिर धर्मशास्त्रप्रतिको हाम्रो आस्था छ अनि अर्कोतिर हाम्रो आधुनिक तार्किक सोच। पुनरुत्थानको विषय ठ्याक्कै यही दुई कुराको बीचमा अड्किएको जस्तो देखिन्छ। यी दुईलाई सँगै लिएर हिँड्न कसरी सकिन्छ होला? आउनुहोस्, यही पहेलीलाई सुल्झाउने कोसिस गरौँ।
यो रहस्यको गाँठो फुकाउन सबैभन्दा पहिले त हामीले जीवन र मृत्यु शब्दको अर्थ नै फेरि एकपटक केलाउनुपर्छ। हाम्रो स्रोतले यसलाई अलिक फरक तरिकाले हेरेको छ।
हो, यहाँ मृत्युलाई दुई किसिमले हेरिएको छ। एउटा शारीरिक मृत्यु, जुन हामी सबैले बुझ्छौं, र अर्को आध्यात्मिक मृत्यु। यो भनेको चाहिँ परमेश्वरको प्रेमबाट टाढा हुनु, उहाँसँगको सम्बन्ध टुट्नु हो। यो सानो लाग्ने भिन्नता नै पुनरुत्थानको रहस्य खोल्ने सबैभन्दा ठूलो चाबी हो।
यहाँ येशूले भन्नुभएको कुराले त झनै चकित बनाउँछ। उहाँले शारीरिक रूपमा जिउँदै हिँडडुल गरिरहेका मानिसहरूलाई मरेका भन्दै हुनुहुन्छ। यसले प्रष्ट पार्छ कि बाइबलले आध्यात्मिक मृत्युको कुरा गरिरहेको छ, जुन शरीर जिउँदो हुँदा पनि हुन सक्छ।
अनि त्यही विचार यहाँ फेरि दोहोरिएको छ। बाहिरबाट हेर्दा कोही जीवित देखिँदैमा उसको आत्मा पनि जीवित छ भन्ने हुँदैन। हो, यो शारीरिक र आध्यात्मिक अवस्थाबीचको भिन्नता नै हाम्रो अनुसन्धानको मुख्य आधार बन्न पुग्छ।
ल, अब हामीले मृत्युका यी दुई पाटालाई बुझ्यौं। अब यही ज्ञानलाई लिएर मानवताको सबैभन्दा चर्चित कथाहरूमध्ये एक आदम र हव्वाको पतनको घटनालाई हेरौं।
त्यसो भए प्रश्न यो उठ्छ, जब धर्मशास्त्रमा पतनको कुरा आउँछ, त्यसले वास्तवमा कस्तो मृत्युलाई संकेत गरेको थियो? के त्यो शारीरिक मृत्यु थियो वा आध्यात्मिक?
हाम्रो स्रोतले पतनलाई शारीरिक मृत्युको सुरुवातको रूपमा हेर्दैन, बरु यसलाई परमेश्वरसँगको सम्बन्ध टुटेको अवस्था, अर्थात् असल प्रभुत्वबाट खसेर दुष्ट प्रभुत्वमा परेको एक आध्यात्मिक घटनाको रूपमा परिभाषित गर्छ।
तर यहाँ एउटा ठूलो विरोधाभास देखिन्छ, होइन त? परमेश्वरले भन्नुभयो तिमीहरू मर्नेछौ, तर उनीहरू त मरेनन्, बरु उनीहरूको परिवार बढ्यो, छोराछोरी भए। त्यसो भए परमेश्वरको त्यो चेतावनीको असली अर्थ के थियो होला?
यो कुरा बुझाउन स्रोतले एउटा सुन्दर उदाहरण दिएको छ। जसरी एउटा झुसिल किरा प्युपा हुँदै पुतली बन्छ, त्यो सजाय होइन, त्यो त रूपान्तरण हो। त्यसै गरी शारीरिक मृत्युलाई पनि सजायको रूपमा होइन, बरु यो भौतिक संसारबाट आत्मिक संसारतर्फको एक प्राकृतिक यात्राको रूपमा हेरिएको छ।
ल, हामीसँग अब आवश्यक सुरागहरू जम्मा भइसकेका छन्। अब यी सबै टुक्राहरूलाई जोडेर पुनरुत्थानको वास्तविक चित्र कस्तो बन्दो रहेछ त्यो हेर्ने बेला भएको छ।
हो, मुख्य कुरा यही हो। पुनरुत्थान शरीरको बारेमा होइन। यो एउटा वाक्यले नै हाम्रो परम्परागत बुझाइलाई हल्लाइदिन्छ। त्यसो भए यदि यो शरीरको बारेमा होइन भने यो के को बारेमा हो त?
पुनरुत्थान भनेको कुनै एकपटक हुने चमत्कारपूर्ण घटना होइन, यो त एउटा प्रक्रिया हो। त्यो आध्यात्मिक मृत्युबाट, अर्थात् शैतानको प्रभुत्वबाट फर्केर परमेश्वरको प्रेम र उहाँको प्रभुत्वमा आउने यात्रा हो।
यो वचनले हाम्रो तर्कलाई अझ बलियो बनाउँछ। ध्यान दिनुहोस् त, यहाँ प्रवेश गर्नेछ भनेको छैन, गरिसकेको छ भनेको छ। यसको मतलब मृत्युबाट जीवनमा प्रवेश गर्नु भविष्यमा हुने कुनै घटना होइन, यो त यही जीवनकालमा अनुभव गर्न सकिने एक आध्यात्मिक परिवर्तन हो।
ठिक छ, यदि पुनरुत्थान एक भित्री आध्यात्मिक यात्रा हो भने यो यात्रा पूरा हुँदा के हुन्छ त? पुनरुत्थान भएको व्यक्तिमा आखिर के परिवर्तन आउँछ?
जसरी पतन हुँदा आदम र हव्वाको बाहिरी रूपरङमा कुनै परिवर्तन आएको थिएन, त्यो एक भित्री आध्यात्मिक घटना थियो। ठ्याक्कै त्यसरी नै पुनरुत्थान पनि कुनै बाहिरी चमत्कार होइन, यो त एउटा अदृश्य आन्तरिक क्रान्ति हो।
मतलब बाहिरबाट हेर्दा पुनरुत्थान भएको व्यक्ति हामी तपाईँ जस्तै सामान्य देखिन सक्छ, तर भित्र उसको हृदय र आत्मामा भने एउटा ठूलो रूपान्तरण भइसकेको हुन्छ। उसको आत्मा शुद्ध र पवित्र भएको हुन्छ।
स्रोतले यहाँ एउटा गजबको उपमा प्रयोग गर्छ। हाम्रो शरीर एउटा भवन जस्तै हो। बाहिरबाट हेर्दा भवन उस्तै देखिन्छ, तर भित्र त्यसको मालिक र उद्देश्य नै परिवर्तन हुन्छ। जुन शरीर पहिले शैतानको अड्डा थियो, अब त्यो परमेश्वरको मन्दिर बन्छ। शरीर उही, तर आत्मा र उद्देश्य पुरै नयाँ।
र अन्तमा एउटा महत्त्वपूर्ण प्रश्नमा आएर हामी टुङ्गिन्छौँ। यदि पुनरुत्थान भविष्यमा हुने कुनै घटना नभएर एक भित्री आध्यात्मिक परिवर्तन हो भने, के हामी यसलाई आज हाम्रो वरिपरि वा सायद आफ्नै जीवनभित्र पनि खोज्न र पाउन सक्छौँ? यो प्रश्नमाथि मनन गर्ने जिम्मा अब हाम्रै काँधमा छ।